हाम्रो मुक्तिदाता येशू ख्रीष्टको शक्तिशाली नाउँमा मण्डली परिवारलाई जय मसीह। गत शुक्रबारको दिन हामी अगुवाहरू पास्टर नर्खाजी, पास्टर जेम्स, एल्डर सुरज र म राजकुमार हाम्रो विकास भाइ र आशिका बहिनीको घरमा विशेष प्रार्थना सङ्गति गर्न गएका थियौँ। कारण विकास भाइ र आशिका बहिनीको पहिलो सन्तान छोरीलाई परमेश्वरले चाहिँ गर्भबाट नै स्वर्ग लानुभएको छ। अनि हामी मानव स्वभावमा भएको कारण आफ्नो परिवारलाई गुमाउनु पर्दाको पीडा अनि दुःखको घडी कस्तो हुन्छ हामी सबैलाई थाहा छ। अनि यो दुःखको घडीमा चाहिँ परमेश्वरको वचनद्वारा त्यो परिवारलाई चाहिँ हामीले उत्साह र शान्ति र आशिष गर्न पनि हामी त्यहाँ पुगेका थियौँ। उक्त सङ्गतिमा चाहिँ ओपनिङ प्रेयर, सुरुको प्रार्थना पास्टर जेम्सले गर्नुभएको थियो र छोटो आराधनाको अगुवाई चाहिँ एल्डर सुरजले जिम्मा लिनुभयो। अनि मुख्य वचनको भाग चाहिँ पास्टर दाजुले बोल्नुभएको थियो। हाम्रो वचनको सन्देश थियो, हाम्रो विश्वासी जीवनमा हामी कहिले दुःखमा हुन्छौँ, कहिले सुखमा हुन्छौँ, कहिले हामी रुनुपर्छ, कहिले हाँस्नुपर्छ। हरेक समयहरू हाम्रो जीवनमा आउन सक्छ, तर परमेश्वरले हामीलाई हरेक अवस्थामा भलाइ नै गर्नुहुन्छ भन्ने कुरा म्यासेजको मुख्य भाग थियो। अनि उक्त म्यासेज चाहिँ मैले छोटो समय रेकर्ड गर्न भ्याएँ। सुरुमा त मैले रेकर्ड गर्न त्यति आइडिया आएन, तर वचनको बिचबाट नै मैले रेकर्ड गर्न सुरु गरेँ र यो रेकर्डद्वारा पनि हाम्रो परिवारलाई, मण्डली परिवारलाई केही आशिष मिल्नेछ, किनकि परमेश्वरको वचन हरेकको निम्ति हो है। अनि त्यस कारणले चाहिँ यो रेकर्डेड म्यासेज चाहिँ हजुरहरूको सामु पस्किन चाहन्छु, सुनिदिनु होला र परमेश्वरले तपाईँको परिवार, तपाईँलाई यो लकडाउनको समयमा प्रशस्त आशिष दिनुभएको होस् र स्वर्गीय ज्ञान बुद्धिहरूले भरिपूर्ण पार्नुभएको होस्। आमेन।
हैन? अन्त एउटा सामान्य मान्छेले त दुःखद्वारा एउटा पाठ सिक्छ भने हामी इसाईहरूले झन्, हैन, जो परमेश्वरमा विश्वास र भरोसा गर्ने व्यक्तिहरूले चाहिँ, हैन, झन्, हैन, हाम्रो आशा त हामी आफ्नो अनुभवमा मात्र होइन, हाम्रो आशा त येशू ख्रीष्टमा छ नि त, हैन। अन्त येशू ख्रीष्टले चाहिँ हामीलाई चाहिँ, हैन, हाम्रो भलो गर्नुहुन्छ भन्ने त्यस प्रतिज्ञालाई चाहिँ हामीले विश्वास गरेर चाहिँ हामी चाहिँ, हैन, आशा हामी गर्दछौँ, हैन। अन्त 5मा चाहिँ आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। प्रिय हो, कहिले कहिले हामीले चाहिँ हाम्रो परिस्थिति र अवस्था बुझ्न सक्दैनौँ, हैन। अन्त हामी त्यसको लागि चाहिँ एउटा जुन चाहिँ त्यसको अङ्ग्रेजीमा चाहिँ एक्सप्लेनेसन भन्छ, हैन, नेपालीमा के भन्छ एक्सप्लेनेसन? व्याख्या। किन यो किन भयो, हैन, के कारणले भयो, हैन, त्यसको व्याख्या हामी चाहन्छौँ। प्रभु तपाईँले किन यो गर्नुभयो, यसको मलाई व्याख्या चाहियो, बयान चाहियो, हैन, मलाई यसको उत्तर चाहियो भनेर हामी भन्छौँ भने परमेश्वरले चाहिँ कहिले कहिले उत्तर दिनु हुँदैन, हैन। तर परमेश्वरले के गर्नुहुन्छ, उहाँले चाहिँ उहाँको प्रेम हामीलाई दिनुहुन्छ, हैन। अन्त कहिले कहिले हामीले प्रेमलाई व्याख्या गर्न सक्छौँ त, हैन। एकजनाले अर्कोलाई प्रेम गर्छ, तर त्यो प्रेममा व्याख्या नहुन पनि सक्छ, हैन। तर हाम्रो भित्र हृदयमा चाहिँ यो व्यक्तिले मलाई प्रेम गर्छ भन्ने कुरा हामीलाई थाहा छ कि थाहा छैन? अन्त यो अवस्थामा पनि हामीले कुनै हाम्रो घटना, हाम्रो अवस्थाको व्याख्या हामीले नपाउला, तर हामी यो के पाउँछौँ भने परमेश्वरले उहाँको पवित्र आत्माद्वारा मेरो हृदयमा चाहिँ, हैन, आफ्नो प्रेम खनाउनुहुन्छ, हैन। अन्त सायद मैले मेरो जुन चाहिँ प्रश्नहरूको उत्तर मैले नपाउला, तर मलाई यो कुरा थाहा छ कि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, हैन। अघि हामी यशायाह 49 अध्यायमा हामीले पढेका थियौँ, 14 पद पढेका थियौँ, हैन। सियोनले भन्दछ, परमप्रभुले मलाई त्याग्नु भएको छ, मेरो परमप्रभुले मलाई बिर्सनु भएको छ। तर यो परमेश्वरको जवाफ चाहिँ के छ त, हैन? के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म तिमीलाई बिर्सन सक्दिनँ है। हुन त आमा र बच्चाको प्रेम चाहिँ सबैभन्दा बलियो प्रेम भनेर भनेको छ नि त होइन। तर दुःख लाग्दो कुरा चाहिँ आमाले पनि एउटा बच्चालाई छाड्न सक्छ, सक्छ कि सक्दैन? हुन त हाम्रो परिवारहरूमा हामी त्यो देख्दैनौँ होइन। हाम्रो आमाहरू होइन आफ्नो बच्चाहरूलाई धेरै प्रेम गर्नुहुन्छ। सायद हाम्रो आमाहरूले त आफ्नो बच्चाहरूको निम्ति ज्यान पनि दिन तयार छ होइन र? उहाँले हाम्रो आमाले यहाँ आफ्नो बच्चाको लागि ज्यान दिन तयार छन् कि छैनन्?
हजुर।
आफ्नो बच्चाको लागि ज्यान दिन तयार छ तपाईँ?
छन् किन माया
छ नै होइन, किनकि होइन असल आमाहरू हुनुहुन्छ होइन। तर कोही कोही संसारमा हामी उसले बच्चा पाएर छाडेको हामी पाउँछ कि पाउँदैन?
छोडेर जानु।
कति विदेशी देशहरूमा चाहिँ जब बच्चा पाउँछ, बच्चा चाहिँ बोझ भयो भनेर उनीहरूले चाहिँ कसको होइन ढोका अगाडि होइन छाडिदिन्छ, कसले ढुवाङमा फालिदिन्छ होइन, खोलामा फालिदिन्छ। नेपालमा पनि कति केसहरू छ होइन, जिउँदो बच्चा चाहिँ खोलाको किनारमा भेटेको होइन। अन्त एउटा त्यस्तो आमा र बच्चाको बिचको प्रेम त टुट्न सक्छ भने, तर परमेश्वरको प्रेम चाहिँ कहिले पनि टुट्दैन। आमेन।
आमेन।
त्यसैले हामी यो कुरा सान्त्वना ल्याउँ कि हो, हामी यो कुरा स्वीकार गर्छौँ। अहिले हाम्रो निम्ति अवस्था चाहिँ एकदम दुःखको अवस्था होइन। अन्त विशेष गरी हाम्रो आशिका बहिनी र हाम्रो विकास भाइलाई होइन कति दुःख होइन, कस्तो आशा लिएर होइन पहिलो बच्चा है। म पनि बाउ हुन सहुलत पाएको छु होइन, एकजना बच्चाको होइन, चार चारजना बच्चाको होइन। तर मेरो पनि पहिलो बच्चा छोरी थियो होइन, छ होइन, छोरी हुनुहुन्छ। अन्त त्यो छोरी जन्मँदाखेरि मेरो हृदयमा कति के अरे खुसी होइन र हर्ष होइन। राजकुमारजीको पनि छोरी होइन, उहाँ पनि कति हजुर खुसी हुनुभयो, एकदमै खुसी होइन।
हजुर, एकदम।
अन्त म यति खुसी भयो कि मेरो छोरीको बिचको नाम चाहिँ होइन, उहाँको पहिलो नाम चाहिँ उपासना हो, बिचको नाम चाहिँ जोय हो, जसको होइन जुन चाहिँ अर्थ चाहिँ आनन्द होइन। यस्तो हर्षित भयो कि मेरो छोरीको नाम चाहिँ मैले बिचको नाम चाहिँ जोय राखेँ होइन। अन्त पक्कै पनि हाम्रो आशिका बहिनी अन्त विकास भाइले पनि एउटा यो दिनलाई चाहिँ होइन एकदम आशाले होइन आनन्दले धन्यवादले चाहिँ जुन चाहिँ इन्तजार गर्दै हुनुहुन्थ्यो, प्रतीक्षा गर्दै हुनुहुन्थ्यो। तर परमेश्वरको योजना फरक थियो। परमेश्वरले चाहिँ त्यो छोरीलाई चाहिँ होइन यो संसारमा आफ्नो आमाको गर्भबाट निस्किनुभन्दा अघि चाहिँ आफूसँग लानुभयो होइन, है आफूसँग लानुभयो है। आखिरमा बच्चाहरू कसको हो? हाम्रो हो होइन।
परमेश्वर।
हाम्रो त अस्थायी हिसाबले हामीले चाहिँ जिम्मेवारी पाएको छौँ, तर परमेश्वरको हो होइन। अन्त एक दिन हामीले परमेश्वरलाई सुम्पिनु पर्दछ होइन। तर परमेश्वरले चाहिँ यो संसारमा हुँदाखेरि, शरीरमा हुँदाखेरि चाहिँ एउटा क्षणिक अवधिको निम्ति चाहिँ हामीलाई हाम्रो बच्चाहरू दिनुभएको छ होइन। अन्त त्यो छोरी परमेश्वरको भएको कारणले त परमेश्वरले के गर्नुभयो, लानुभयो नि त होइन।
जानु।
अन्त हामीले अस्ति दफन सेवामा पनि भनेको थियौँ होइन, त्यो छोरी कहाँ छ होइन। कतिजना मान्छेले त यसरी होइन नजन्मिँदै मरेको बच्चा त के भयो होला भन्ने एउटा विशेष गरी जो विश्वासमा छैन उनीहरूले त अनेक किसिमको कुराहरू गर्छ नि त होइन। तर हामी विश्वासीहरूलाई चाहिँ बाइबलले चाहिँ यो कुरा होइन द्वारा सान्त्वना दिन्छ कि त्यो बच्चा कहाँ छ अहिले?
परमेश्वर।
परमेश्वरको साथमा। किनकि दाउदको पनि ब्यात्सिबासँग चाहिँ पहिलो बच्चा जन्मेको बच्चा चाहिँ के हुन्छ? मर्छ होइन। दोस्रो स्यामुएलमा हजुरले पढ्नुभयो भने त्यो बच्चा मर्छ। अन्त दाउदले के भन्छ, अब बच्चा म कहाँ आउने होइन, म बच्चा कहाँ जानेछु होइन।
जाने।
किनकि दाउदलाई थाहा थियो कि एक दिन त्यो बच्चासँग जब स्वर्गमा गएपछि बच्चासँग भेट हुन्थ्यो होइन। त्यसैले अहिले यो समयको निम्ति सायद हाम्रो आशिका बहिनी र विकास भाइले चाहिँ यो दुःख होइन, आफ्नो छोरी आफ्नो साथमा नभएको कारणले दुःख हुन स्वाभाविकै हो होइन। म पनि त्यो अवस्थामा भएको भए म पनि दुखित हुन्थेँ होइन है। तर यो कुरामा हामीले चाहिँ सान्त्वना र उत्साह लिन सक्छौँ कि त्यो छोरीलाई हामी एक दिन अवश्य देख्नेछौँ होइन। अन्त मैले यो कुरा म भन्न चाहन्छु कि त्यो छोरीलाई प्रभुले यसरी चाँडै लानुको कारण के थियो त होइन। अन्त मैले पनि मेरो जीवनमा विभिन्न घटनाहरू भोगेको थियो। अन्त म बाइबल कलेज पढ्दाखेरि एकजना हामीसँगै पढ्ने एउटा जवान केटा थियो होइन। ऊ एकदम जुन चाहिँ परमेश्वरको वरदानले भरिपूर्ण थियो।
उसले परमेश्वरको गीतहरू लेख्थे, बाजाहरू बजाउँथे, आराधना अगुवाई गर्थे। तर ऊ त्यस्तै 20-25 वर्षको उमेरमा ऊ क्यान्सर लगाएर मऱ्यो है। उसको बुवा पनि पास्टर थियो होइन, अन्त उसको सारा परिवार चाहिँ परमेश्वरमा एकदम समर्पित थिए। तर त्यो जवानलाई चाहिँ परमेश्वरले लानुभयो होइन। किन होला त होइन, अचम्म त है। बरु जिउँदो रहे भए त्यो बच्चाले चाहिँ सेवा गर्न सक्थ्यो नि त प्रभुको होइन, महिमा गर्न। तर प्रभुको योजना हाम्रो योजना जस्तो होइन नि त होइन। प्रभुले त्यो जवान होइन, उसको नाम जस थियो होइन, त्यो जवानलाई चाहिँ लानुभयो होइन, आफ्नो निम्ति लानुभयो होइन। अन्त हाम्रो छोरीलाई पनि परमेश्वरले आफ्नो निम्ति लानुभयो। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, उहाँलाई सबै कुराको थाहा, उहाँलाई थाहा छ होइन। अन्त सायद त्यो छोरीको जीवन उहाँले सुरुदेखि अन्तसम्म देख्नुहुन्थ्यो। अन्त सायद त्यो छोरीको जन्म भएको भए सायद त्यो छोरीले सायद अझ दुःख भोग्नु पर्थ्यो होला होइन, छोरीको परिवारले अझ दुःख भोग्नु पर्थ्यो होला त्यो। तर त्यो दुःखबाट चाहिँ होइन वञ्चित गराउनको निम्ति परमेश्वरले चाहिँ चाँडै नै त्यो छोरीलाई होइन आफू कहाँ लानुभयो होइन। अन्त हजुरहरूलाई कस्तो लाग्छ? मलाई यो लाग्छ होइन, यो परमेश्वरको योजना हाम्रो जुन चाहिँ समझभन्दा माथि छ होइन। अन्त हामीले बुझ्न सक्दैनौँ। कहिले कहिले हामी चाहिँ यो भएन परमेश्वर, यस्तो होइन नहुनु पर्थ्यो भनेर हामी भन्थ्यौँ। तर परमेश्वर सर्वज्ञानी हुनुहुन्छ होइन। अन्त उहाँको बुद्धि होइन हाम्रो बुद्धिभन्दा महान छ। अन्त परमेश्वरले यो दिनु हामीलाई चाहिँ होइन यसरी सान्त्वना दिन चाहनुहुन्छ। अन्तिममा होइन हामी फिलिपीको पुस्तकमा हामी पल्टाउँ, फिलिपीको 4 अध्याय, अन्त हामी 6 र 7 पद पढ्नेछौँ। अन्त त्यसपछि हामी प्रार्थना गर्नेछौँ होइन। फिलिपी 4 अध्याय 6 र 7 पद है। यहाँ यसरी लेखिएको छ, फिलिपी 4 अध्यायको 6 र 7 पद, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौ होइन। कुनै कुरा भनेपछि सबै कुरा भयो नि त होइन। अन्त अहिले यो जुन हालैमा बहिनी र भाइले भोग्नु भएको घटनामा पनि हामी चिन्तित नहौँ होइन, तर हरेक कुरामा होइन, तर त्यो कुराको निम्ति होइन प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरलाई जाहेर हौ होइन। त्यसैले हामी यो समयमा हुन त हामी दुःखमा छौँ, शोकमा छौँ, तर हामी के गर्छौँ? परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, किनकि उहाँले जे गर्नुभयो होइन उहाँको महिमाको निम्ति गर्नुभयो र हाम्रो भलोको निम्ति गर्नुभयो भन्ने हामी विश्वास गर्छौँ। अन्त 7 पदमा, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ होइन। जब हामी प्रभुलाई यी कुराहरू सुम्पिदिन्छौँ होइन, प्रभु तपाईँ जान्नुहुन्छ होइन, तपाईँ जान्नुहुन्छ यो कुराहरू, म जान्दिनँ भनेर हामी उहाँलाई धन्यवाद सहित हामीले समर्पित गर्छौँ। परमेश्वरले चाहिँ होइन हाम्रो समझले भ्याउन नसक्ने है शान्तिले चाहिँ हाम्रो हृदय र मनहरू भर्नुहुन्छ। प्रिय, म हजुरलाई यो उत्साह दिन चाहन्छु, यो समयमा हो आँसु बगाउनुहोस् होइन, नरुनु भनेको मैले होइन, हामी मानिस हो, र मानिसको हृदयमा चोट पर्दाखेरि हामी अवश्य रुन्छौँ, रुन्छौँ कि रुँदैन होइन। रुने पनि एउटा परमेश्वरले दिनुभएको होइन एउटा भावना हो होइन, चोट पर्नु, दुखित हुनु। अन्त हामी रुन्छौँ जसरी येशू क्रिस्ट रुनुभयो। लाजरस मर्दाखेरि के गर्नुभयो? येशू क्रिस्ट रुनुभयो। आफ्नो मित्र मर्दाखेरि येशू क्रिस्ट रुनुभयो भने हाम्रो छोरी होइन बेला नपुग्दै होइन मर्दाखेरि हामी के गर्छौँ? हामी रुन्छौँ होइन। रुनको लागि चाहिँ हामी डराउनु हुँदैन होइन, हामी स्वतन्त्र भएर हामी रुन सक्छौँ। तर हाम्रो आँसुको साथसाथ हामी परमेश्वरलाई धन्यवाद पनि दिन्छौँ, किनकि उहाँले जुन गर्नुभएको कुरा हो अन्त उहाँलाई थाहा छ किन गर्नुभयो, अन्त उहाँको कारण छ, उद्देश्य र योजना छ। अन्त सायद अहिले हामी त्यो बुझ्न सक्दैनौँ, तर अवश्य एक दिन हामी बुझ्नेछौँ होइन।
अन्त यहाँ यो पृथ्वीमा हुँदा नबुझे पनि स्वर्गमा भएपछि चाहिँ हामीले अवश्य त्यो कुरा बुझ्नेछौँ। अन्त हामी यसरी परमेश्वरमा चाहिँ यी कुराहरू सुम्पिदिन्छौँ भने परमेश्वरले होइन हाम्रो समझले भ्याउन नसक्ने शान्तिले चाहिँ हामीलाई भर्नुहुन्छ। आमेन होइन।
Amen.
त्यसैले हामी यो विश्वास गर्छौँ होइन, परमेश्वरको शान्ति हाम्रो माझमा छ होइन। अन्त त्यो शान्तिले चाहिँ हामीलाई यो समयमा सान्त्वना दिन्छ, अन्त भविष्यको निम्ति पनि हामीलाई अझ बलियो, अझ परिपक्व बनाउनुहुन्छ। आमेन।
Amen.
Amen.
त्यसैले हामी प्रिय हो, हामी यसै कुरामा चाहिँ यही परमेश्वरको प्रतिज्ञामा चाहिँ हामी अडित रहेर चाहिँ हाम्रो दिनहरू काटौँ होइन। अन्त हामी एकअर्कालाई उत्साह दियौँ होइन। यो बच्चा गाडेको मेरो पहिलो बच्चा होइन, त्यस्तै 1-1.5 वर्ष अगाडि हामीले एउटा 7 दिनको बच्चा पनि गाडेका थियौँ होइन। बच्चा जन्मेपछि 7 दिनपछि त्यो बच्चा होइन बित्नु भयो होइन। अन्त एकदम दुःख लाग्ने घटना थियो होइन। तर अहिले त्यो जुन चाहिँ जोडी जसको उनीहरूले बच्चा गुमाए, त्यो जोडीको अहिले एउटा नयाँ बच्चा जन्मेको छ होइन, छोरी जन्मेको छ, एकदम स्वस्थ छ। अन्त उनीहरूले फोन गरेर हामीलाई भनेको थियो होइन, ओहो होइन तपाईँहरूलाई धेरै सम्झना आउँछ, हामीलाई हजुरले धेरै उत्साह दिनुभयो, अन्त अहिले परमेश्वरले हामीलाई चाहिँ एउटा छोरी दिनुभएको छ होइन। अन्त हामी पनि यो कुरा विश्वास गर्छौँ कि हाम्रो विशाल बाबु र होइन आशिका नानीको जीवनमा परमेश्वरको काम सिद्धिएको छैन, सिद्धिएको छ। अन्त आउने दिनहरूमा चाहिँ प्रभुले चाहिँ पक्कै पनि सन्तान दिनुहुन्छ। आमेन भन्नुहुन्छ यो कुरामा होइन। अहिले हामी दुःख मनाइरहेको छ, सायद अहिलेभन्दा 1.5-2 वर्षपछि हामी के गर्नेछौँ, हामी धन्यवाद दिएर हर्षित भएर चाहिँ होइन।
Amen.
अन्त बुवा आमा बजू होइन, यहाँ काका काकी होइन को को हुनुहुन्छ होइन, दिदी भेनाजुको कोखमा चाहिँ एउटा नयाँ बच्चा हातमा हुनेछ होइन। अन्त यही आशामा चाहिँ हामी परमेश्वरमा विश्वास गरेर यो दिनहरूमा चाहिँ हामी एकअर्कालाई उत्साह र सान्त्वना दिन्छौँ। आमेन।
Amen.
हुन्छ, जय मसीह हजुर।
जय मसीह।
हुन्छ, हामी प्रार्थना गरौँ न होइन। यो समयमा हाम्रो शिरहरू झुकाउँ, अन्त विशेष गरी बहिनीको निम्ति, भाइको निम्ति, यो परिवारको निम्ति हामी प्रार्थना गर्नेछौँ। हालेलुया, thank you Lord. र स्वर्गीय पिता, हामी हजुरको चरणमा आएका छौँ प्रभु।
परमेश्वर पिता,
अन्त साँच्चै नै प्रभु, यो दिनहरू एउटा अचम्मको दिनहरूमा हामी जिराखेका छौँ।
महिमा
विश्वभरि नै यो महामारी चलिरहेको छ। मानिसहरू जुन चाहिँ अन्यलतामा छ, डरमा छ, निराशपनमा छ, चिन्तामा छ, उनीहरूले भविष्यमा के हुने हो उनीहरूलाई थाहा छैन। र हामी चिन्तित छैनौँ, किनकि हाम्रो चाहिँ अनन्त आशा छ। येशू ख्रीष्टको कारणले गर्दा हामी चाहिँ यो अवस्थामा पनि अडित रहन सक्छौँ कि हजुरले हामीलाई सम्हाल्नुहुन्छ।
Hallelujah.
हाम्रो परमेश्वर सुत्नु हुँदैन, हाम्रो परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ।
Hallelujah. Hallelujah.
अन्त विशेष गरी यो समयमा हाम्रो आशिका बहिनी, हाम्रो विकास भाइको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु।
Hallelujah. ओ प्रभु, ओ प्रभु, ओ प्रभु,
उहाँहरूले हालैमा एउटा दुःखको घटना अनुभव गर्नुभयो प्रभु। हामी जान्दैनौँ उहाँहरूको ठाउँमा भयो भने हामी पनि कति चोटले भरिपूर्ण हुन्थ्यो होला।
ओ परमेश्वर, हातले छुनुहोस्,
ओ प्रभु, कति आँसु हामीले बगाउँथ्यो होला प्रभु।
आत्मा अभिषेकले परिवारलाई।
तर प्रभु हजुरले जान्नुहुन्छ, किनकि हजुरले पनि आफ्नो छोरा गुमाउनु भएको थियो त्यो क्रुसमा।
Yes, Lord. Yes, Lord.
ओ प्रभु, हजुरको हृदय कति चोट परेको थियो होला प्रभु, हजुर जान्नुहुन्छ। अन्त हजुरको प्रेमले, हजुरको शान्तिले भाइ र बहिनीको हृदयहरू भरिदिनुहोस्। यहाँ आमाको, अन्त यहाँ बहिनीहरूको, जवाईहरूको, यहाँ सम्पूर्ण परिवारको जनहरूको हृदय हजुरले भरिदिनुहोस् प्रभु। अन्त प्रभु एउटा भविष्यको निम्ति आशा दिनुहोस्, किनकि यो कथाको अन्त भएको छैन, पूर्ण विराम भएको छैन, यो सुरुवात मात्र भइरहेको छ।
Yes, Lord.
हजुरले हाम्रो जीवनको कथा लेखिराख्नु भएको छ। अन्त यो सुरुको दिनहरूमा दुःखको दिनहरू भए तापनि आउने दिनहरूमा सुखको दिनहरू, हर्षको दिनहरू, आनन्दको दिनहरू हजुरले दिनुहुन्छ भन्ने हामी हजुरसँग पूर्ण विश्वास गर्छौँ प्रभु।
Hallelujah. Yes, Lord. Hallelujah. Hallelujah.
हामी धन्यवाद दिन्छौँ, यो परिवारले हामीलाई धेरै आदर गरेर उहाँहरूको घरमा बोलाउनु भयो।
Yes, Lord.
अन्त उहाँहरूले जुन यो अतिथि सेवा हामीलाई देखाउनु भयो, अन्त हामीलाई ख्रीष्टको प्रेम बाँड्नुभयो प्रभु, हामी यसको निम्ति धन्यवाद दिन्छौँ। र यो परिवारको निम्ति हामी आशिष बोल्छौँ, किनकि हजुर आशिष दिने परमेश्वर हुनुहुन्छ प्रभु।
Yes,
हजुर जुनसुकै परिस्थितिमा पनि आफ्नो जनहरूको भलो हजुरले गर्नुहुन्छ। हजुरले रोमी 8:28 प्रतिज्ञा गर्नुभएको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकोहरूको निम्ति हरेक कुरामा, हरेक कुरामा, सुखमा पनि दुःखमा पनि, हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
yes,
प्रभु हजुर भलाइ गर्ने परमेश्वर हुनुहुन्छ, हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, हामीलाई अनुग्रह र कृपा गर्ने परमेश्वर हुनुहुन्छ।
yes, Lord. Thank you, Jesus. धन्यवाद।
आशिष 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 खनाउनुहोस् प्रभु। र बहिनीको स्वास्थ्यको निम्ति हामी विशेष प्रार्थना गर्छौँ। बहिनीलाई प्रभु चाँडोभन्दा चाँडो प्रभु सुत्केरी अवस्थाबाट प्रभु हजुरले निको पारिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। उहाँको शरीर, प्राण र आत्मालाई प्रभु हजुरले बलियो र दरिलो बनाउनुहोस्।
जी प्रभु। Yes, Lord.
हाम्रो भाइको निम्ति पनि प्रार्थना गर्छु प्रभु, उहाँलाई कस्तो अनुभव भयो होला, परिवार यता अन्त घटना यस्तो भइरहेको छ, ऊ एक्लो छ त्यहाँ, उसलाई पनि प्रभु हजुरले उत्साह र सान्त्वना दिनुहोस्, हजुरको उपस्थिति भरिदिनुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ।
Yes, Lord. Yes, Lord.
घरकी आमालाई, घरकी छोरीहरूलाई, जमाईहरूलाई, सम्पूर्ण परिवारको सदस्यहरूलाई हजुरले प्रभु आशिष गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी धन्यवाद दिन चाहन्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
जी प्रभु। आमेन।
जय मसीह हजुर, जय मसीह, जय मसीह।
अन्धकारले छोप्दा, भयानक रात आउँदा, नडराउनु है तिमी, आगोको ज्वाला बनी म हाजिर हुनेछु। घामको खुम गर्मीमा, मरुभूमिको यात्रामा, नथाक्नु है तिमी, बादलको खाँबो बनी शीतलता दिनेछु। कुनै रोगले छुने छैन, दुःख कष्ट आउने छैन भनी भनेको छैन मैले तिमीलाई। निराशाले छोप्ने छैन, यात्रा कठिन हुने छैन पनि भनेको होइन मैले तिमीलाई। तर प्रतिज्ञा छ मेरो तिम्रो हरेक अवस्थामा, तिम्रो साथमा हुनेछु सधैँ। तर प्रतिज्ञा छ मेरो तिम्रो हरेक अवस्थामा, तिम्रो साथमा हुनेछु सधैँ। अभाव हुने छैन, गरिबीले छुने छैन भनी भनेको होइन मैले तिमीलाई। खेदो आउने छैन, सतावटले छोप्ने छैन पनि भनेको छैन मैले तिमीलाई। तर बाचा छ यो मेरो, घेरिरहनेछु तिमीलाई, मेरो प्रशस्त अनुग्रहले सधैँ। तर बाचा छ यो मेरो, घेरिरहनेछु तिमीलाई, मेरो प्रशस्त अनुग्रहले सधैँ। अन्धकारले छोप्दा, भयानक रात आउँदा, नडराउनु है तिमी, आगोको ज्वाला बनी म हाजिर हुनेछु। घामको खुम गर्मीमा, मरुभूमिको यात्रामा, नथाक्नु है तिमी, बादलको खाँबो बनी शीतलता दिनेछु।